हेटौँडा आउनु मन लाग्यो क्या। 7 घन्टापछि चाहिँ अहिले म आइसकेँ हेटौँडाको यातायातमा। Finally, good morning everyone. पानी परेको थियो, आउँदा आउँदा भिजेर हल्का। Hello and welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आउँदा त पानी पऱ्यो, मलाई रुघा पनि लागिरह र कि 11:30 बजी पुगिन्छ अरे। विन्डो सिट भनेको हेर्नु न, अब यताबाट खोलौँ त्यता ओपन हुन्छ, यताबाट खोलौँ यता ओपन हुन्छ। यो विन्डो सिट हो कि क्लोजिङ सिट हो यो? फाइनली केटा हो, 7 घन्टापछि चाहिँ अहिले म आइसकेँ हेटौँडाको यातायातमा। जलेको छ अरे यो। 7 घन्टा लास्टै टाइम लाग्यो यार। भर्खर मेरो काम चाहिँ सकियो। एन्ड यो चाहिँ हाम्रो हेटौँडाको यातायात कहाँ छ भन्दा ट्याक्क यो छ कि यो बोर्ड लेखेको छ है, यहाँभित्र जाने है। भर्खर मेरो काम सकियो फाइनल्ली। अहिले चाहिँ लगभग 3:30 जति भयो है। अनि यहाँ आएर यो फाइल अनि नागरिकता अनि फोटो, सबै कुराहरू चाहिँ दिनुपर्छ। अनि त्यो फाइल चाहिँ ल्याउनुपर्छ मेन, अनि नागरिकता, फोटो, अनि अरू के पर्यो, अनि 1000 रुपियाँ चाहिँ रसिदको जर काट्छ अरे, अनि 1000 रुपियाँ चाहिँ त्यो पास गरेको काट्छ। दाइको चाहिँ अब 2000 रुपियाँ खर्च लाग्छ। मेरो पनि यहाँ समथिङ लाइक कति अब गाडी भाडा यताउति गर्ने हो भने पनि 4-5, 4,500 जति चाहिँ यहीँ खर्च भयो है। अब जाँदा नि अब गाडी भाडै हो। त्यो शनाखत गर्नलाई के गर्नुपर्छ होला भने बुझेँ, लाइक कसैले चाहिँ स्कुटर ल्याउनुपर्छ भन्नुभएको थियो, कसैले चाहिँ पर्दैन भनेर। अनि पछि शनाखत गर्नलाई तिम्रो नागरिकता यताउति माग्नुभयो, बिलबुक, सबै दिएँ। अनि लाइक काम भयो जे होस् है। अब चाहिँ म चाहिँ यहाँ आउनु पर्दैन, अब चाहिँ मेरो बाहिर जाने कार्यक्रमहरू भइरहेको छ, हजुरहरूले थाहा भइसक्यो होला। त्यसको लागि चाहिँ भोलिबाट चाहिँ अब म सपिङ सुरु गर्छु है। आजको भ्लग त अब के भनौँ, अब हेटौँडा देखाउँछु हजुरहरूलाई एकछिन। भित्र मैले बनाएन क्या, झ्याउ लाग्यो मलाई। अन्त गाडीहरू यस्तरी जान्छ है। अब गाडी कतिखेर लाग्ने हो, कहाँबाट लाग्ने हो केही थाहा छैन। ए बिहान कति लाइक, बिहान म 5:10मा घरबाट हिँडेको थिएँ, 5:40मा गाडी हिँडेको थियो। बाटो त पिचै छ होला राम्रै, तर हेर्नु त यताउति यस्तो यस्तो छ। यसरी आउँछ कि लोड गाडी स्पिडमा रन्केर। ओए ओए के हो रन्केर आउँछ त। ए केही खाएको छैन। अब गाडीले कहाँ रोक्छ भन्ने कुरा हो। आएको हो र प्याक छ होला यार। कत्रो गाडी हो र। त्यो गाडी त नरोकी गयो यार। ला यार, नरोकी गयो यार त्यो मान्छे। त्यही हो, अब यहाँबाट गाडी कुर्छु है, कुर्दैछु, गाडी आएकै छैन। यसरी बिच रोडमा त बस्नुहुन्न। पानी परेको थियो अघि एकछिन, अलिक घाम लागिरहेको छ। धन्न छाता हालेको थियो र सहायता भएछ घाममा। ठिकै मोबाइल यहाँ भ्लग बनाएको, मोबाइल हिट भइसक्यो क्या, यस्तो विधि घाम लागेको छ। पोखरामा मैले दुईवटा कन्टेन्ट, मैले दुईवटा भ्लग बनाए पनि लाइक मेरो मोबाइल तात्तिने थिएन। अहिले चाहिँ लाइक यो मोबाइल डेन्जर हिट भइसकेको छ क्या। अब म गाडी कुरौँ कि टेम्पोमा जाऊँ कि के गरौँ गरौँ भयो यार। गाडी पनि आउँदैन त यार। मैले भन्न बिर्सेको, अघि भमिट भइदिरहेको क्या आउने बेला। मलाई फेरि गाडीमा लाइक त्यस्तो बानी छैन नि त, अनि भमिट भइहाल्छ क्या, भमिट भइहाल्छ है। अनि अब कि बा बालेन्द्र सरकार होइन त, प्राइम मिनिस्टर बालेन दाई कङ्ग्रेचुलेसन। यसरी गाडी गइरहेको छ है। भमिट भएको कुरा गरेँ, मलाई गाह्रो भइरहेछ है। मेरो टाउको पनि दुखिरहेछ, मेरो त्यो गाडीमा सुत्न नमिलेर त्यो खुट्टा पनि दुखिरहेछ। अगाडिको सिटमा बसेको एउटा आन्टीले त्यो सिट पछाडि सार्दैछ, अनि त्यो टेक्नै नमिलिरहेको क्या, त्यो खुट्टा छिराउने हुन्छ नि, त्यो खुट्टा छिराउनै नमिलिरहेको क्या, त्यस्तो भएको थियो है मलाई। अनि विन्डो सिट भनेर लिएको हेर्नु है, अघि सुरुमा देख्नुभयो होला नि, न यताको झ्याल खोल्न मिल्छ न उताको झ्याल खोल्न मिल्छ क्या, यस्तो बिजोग छ भनेर। यस्तो छ हेटौँडा, हजुरलाई देखाइदिउँ। गाडी ल्याउनु पऱ्यो। अनि यसो आएर म मान्छे हो भने नागरिकता फोटो अनि काम भइहाल्छ एकछिनमै। सकेसम्म चाँडो आउनु पऱ्यो रे। के भएर चाहिँ यार यो यस्तो छ यो। हजुरहरूलाई तन्दुरीहरू खान मन छ, तन्दुरी लाइक ए होटेलको नाम पो रहेछ। तन्दुरीहरू भन्नाले त्यो खाजा खुसी खान मन छ भने यसमा आउनु होला है। एडभर्टाइजमेन्ट रे कि फेरि गिरिस भ्लगले घरिघरि एडभर्टाइजमेन्ट गर्छ। ऊ त्यो गाडी हो कि होइन? अब त्यो गाडीमा चाहिँ म चढ्नुपर्ने हुन्छ है। त्यो गाडी हो कि होइन? यहाँबाट जान्छ कि जान्न पोखरा जाने यार? गाडी लाग्दैन कि यहाँबाट? नरोकी गयो यार, यसले पनि ढोका लाखा। यो टेम्पोमै जानुपर्छ क्या हो? ओइ भयो होइन, ओइ कसैले पनि गाडी रोक्दैन त्यहाँ यार, के भएको? लौ न, कहाँबाट जाने होला त? एकजना मान्छेलाई सोधौँ है। है खुल्दै खुल्दैन त्यो ढोका, कहाँबाट लाग्छ नि अब बस? होइन ढोकाहरू लाग्छ कि पोखरा जान्छ नि यो फर्किने गाडीहरू रोक्दै रोकेन कि त्यो ढोकै लाखा कि पहिल्यैबाट। अब बिहानबाट केही खाएन, खाएको भनेको अघि एउटा किटक्याट हो अनि पानी हो, बमिट गरेर त्यही पनि त्यो किटक्याट र पानी खाएको थिएँ, त्यसपछि फेरि बमिट भएको थियो अनि टाउको दुखेको थियो, झर्न पाएन, यता आएको थियो, यताबाट अब फर्किँदाखेरि गाडीले रोक्दैन होइन के हो भने झ्याउै लगाइसक्यो हौ। केही छैन, काम सकियो भन्ने कुरा हो। अब घर जाने सुत्ने हो अब। त्यही त यार गाडी आएको खै भनेको हौ, कहाँबाट लाग्छ हौ गाडी यार? यो टेम्पोमा जाम क्या पोखरा? भाइ पोखराको गाडी कहाँबाट लाग्छ र? रमाइलो छ।
उता सेङ्गातिर छ त।
अँ म पोखराबाट पोखरै हुन्छु। यो हल्का स्कुटर किन्नलाई यहाँ आएको थिएँ क्या।
ए।
खतरा गराउँछ त्यहाँ दामी गराएको त अङ्कल, के भएको यो साउन्ड आएको के टक्क?
के करा? यो हल्का उसको के त्यो चेम्बरको बेरिङ प्ले भएको छ क्या,
ए ए ए
त्यसलाई बनाउनु पर्छ।
अँ बनाउनु पर्यो,
कतिको काठमाडौँबाट नि हुन्छ त।
तर हेटौँडा आउनु मन लाग्यो क्या।
ए।
फेरि काठमाडौँमा कहाँ हो कहाँ हो है, पहिला एकचोटि आएको अनि।
4 बजे हिँडेको।
ए।
यसलाई त्यसरी अटोमेटिक लक हो यो।
ए अँ पोखरा जाने गाडी पाइदियो हुन्थ्यो क्या अङ्कल। क्राउड यार। यो कुन ठाउँ भन्छ यसलाई? हेटौँडै भन्छ?
हेटौँडाको बुद्ध चोक।
ए हेटौँडाको बुद्ध चोक हो। ए बुद्ध चोकमा स्केट पार्क छ वा पोखरामा यहाँ के पुरै यस्तो रहेछ। सेल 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 हो क्या। नाइस। हेटौँडाको बजार है केटा, हेटौँडाको बजार, हेटौँडाको बजार बुद्ध चोकमा यस्तो यस्तो छ।
यो बस पार्क रोड हो, बस पार्क जान्छ।
यो चाहिँ बस पार्क जाने रोड,
रोड त उताबाट छ, यो गल्ली हो।
गल्ली हो, गल्ली हो, नाइस। होइन अलि टाढा के पोखराबाट आउँदा त है। ओके।
लाइन ठाउँमा सोध्ने हो।
अँ सोधौँ न, एउटै वान वे जान पाए सही हुन्थ्यो भनेको।
सुर्खेली बस्छ।
ल न अङ्कल।
सोध्नु के छ, नभए अगाडितिर इबी लाग्यो हुन्छ नारायणको।
अँ हुन्छ, जस्ट ट्राई होइन। ओके लु गाइस, अहिले चाहिँ म यहाँ नारायणघाट जाने गाडी चढिसकेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँबाट पोखरा जाने गाडी चढ्छौँ है। अहिले चाहिँ नारायणघाट जाने गाडी चढियो है। त्यो गाडी छैन रहेछ क्या फेरि, डाइरेक्ट बेलुका 8:30 बजे नाइट बस हो अरे। अनि त्योभन्दा राम्रो पहिला नारायणघाट जाऊँ अनि त्यहाँबाट पोखरा जाने गाडी कुरौँ अनि जाऊँ, त्यही गर्नुपर्ने। कति धेरै छ यार, कहाँ गयो यार। फाइनली म आइसक्यो हाम्रो राम्रो पोखरा है।
लास्टै मिस गरेको थिएँ यो 24 आवर। भक्कसी यो हावा टक्क टक्क यो हावा खाने, पोखराको हावा, वा यार कहीँ। ल है त, सक्यो आजको भ्लग। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। हस् त, जय नेपाल।